विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ।
नयाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ।
सकेपछि कुखुराले हाँसलाई धन्यवाद दिन्छ।
थिए, तर पनि त्यो पर्याप्त थिएन।
यो कार्यक्रम सुरुवात भएको जानकारी गराउँछु।
विद्वत व्यक्तित्वलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको छ र आजको कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनका निमित्त यस कार्यक्रमका अध्यक्षज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
त्यो भित्र गयो भने म हराउँछु। प्रसाद विश्वकर्माज्यू, त्यसै गरेर आदरणीय उपसचिव रामबहादुर हमाल सर, आजका प्रशिक्षक बाबु प्रतीक्षाज्यू, यस हलमा उपस्थित मेरा विशेष गरेर आज यी साना विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ। हामीले सानैबाट लेख्यौँ, हाम्रो इतिहास प्रकाशित भएको छ। कोहलपुर नगरपालिकाको आफ्नै सरकारी साहित्यिक संस्था कोहलपुर वाङ्मय प्रतिष्ठानले तपाईहरूका रचनालाई लिपिबद्ध गरेर प्रकाशनमा ल्याएको छ। यो कोहलपुर नगरपालिकाका सबै विद्यालयको लागि पनि गौरवको कुरा हो, बालबालिकाको इतिहासको पनि कुरा हो। त्यसैले सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई र कृतज्ञता व्यक्त गर्दछु। र यो पुस्तक प्रकाशनसम्म सहयोग गर्नुहुने मेरो टिम कोहलपुर वाङ्मय प्रतिष्ठान, कोहलपुर वाङ्मय सभा र पुस्तकलाई आकार दिनका लागि सहयोग गर्ने मेरा दुई सम्पादक मण्डलभित्र रहेर बस्नुहुने आदरणीय प्रमोद सुवेदीज्यू, एकचोटि उठिदिनु होला। सम्पादक हुनुहुन्छ। त्यसै गरेर बद्री भण्डारी टिमले पुस्तक प्रकाशन गर्नका लागि प्रेससम्म पुग्ने र तपाईँहरूका रचनाहरू काटछाँट गर्नेदेखि लिएर सबै काम हामीले गरेका हौँ। विभिन्न विद्यालयका रचना पठाएर सहयोग गर्नुहुने विद्यालयका सम्पूर्ण गुरुवर्गहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र यो पुस्तक प्रकाशनका लागि अनुमति दिने कोहलपुर वाङ्मय सभालाई पनि म यहाँ स्मरण गर्दछु। र यो धेरै धेरै।
भावलाई सम्प्रेषण गरिदिने आम समुदायको उत्तिकै भूमिका हो। लेख्ने लेखिरहेछ, चित्र प्रकाशित गर्ने चित्र प्रकाशित गरेकै छ, तर समाजमा त्यसको औचित्यता, त्यसले भन्न खोजेको कुरा, बोल्न खोजेको कुरा, त्यसको भाव के हो भन्ने बुझ्ने आम समुदायले बुझ्नै पर्छ, जान्नै पर्छ। त्यस कारणले गर्दाखेरि त्यतातर्फ पनि जानका लागि सबै विद्यालयका साथीहरूलाई र विशेष गरेर नयाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक संसारलाई बुझ्ने, बौद्धिक जगतलाई विश्लेषण गर्ने।
भएको छ कुखुरा र हाँस।
कथाको।
एका देशमा हाँस र कुखुरा थिए। उनीहरू सँगै ठाउँमा चर्दै चिच्याउँदै किनाराको छेउमा आइपुगे। हाँस र कुखुराको साथमा तिनीहरूको बच्चा पनि थियो र कुखुरालाई नदी तर्न आउँदैनथ्यो, हाँसलाई आउँथ्यो। अनि हाँसको पिठ्युमा चढेर कुखुरा र हाँस अर्को छेउमा चर्न पुगे।
कथाको शीर्षक छ कुखुरा र हाँस। एक बारको कुरा हो, किसानले अरू दिन जसै गरी त्यो दिन पनि किसानले पहिले जसरी अन्न चर्न कुखुरा र हाँसलाई छाडिदिन्छ। हाँस र कुखुरा एकदमै मिल्ने गर्थे। त्यस दिन कुखुरा र हाँस दुवैले आफ्नो चल्ला र हाँसको बच्चा चर्न जान्छन्। उनीहरू त्यस दिन भोकाएका थिए। उनीहरूले सबै वारिपट्टिको सबै अन्न खाइसकेका थिए, तर पनि त्यो पर्याप्त थिएन। हाँसले दिमाग लाउँछ र भन्छ, यो पट्टिको त भयो, अब तालपारी पनि गएर खाऊ न त। र त्यसपछि कुखुराले भन्छ, तिमीले ठिक त भन्यौ, तर हामीले यो तलाउ चर्न त सक्दैनौ नि। र यो कुरा सुनेर हाँसले भन्छ, के भो त, हामी छौँ त, बरु आऊ हामी तिमीहरूलाई मद्दत गर्दछौँ। र त्यसपछि कुखुराले भन्छ, ए भइहाल्छ नि, अहिले तिमीहरूले मलाई मद्दत गर र पछि म चारो टिप्न तिमीहरूलाई पनि सहयोग गर्छु। र त्यसपछि उनीहरू सबै हाँसको पिठ्युमा बसेर त्यो ताल तर्छन् र त्यसै कारणले उनीहरूको मेलमिलाप पनि बढ्छ र उनीहरूले एकअर्कालाई सहयोग गर्छन्। धन्यवाद।
मेरो कथाको शीर्षक रहेको छ कुखुरा र हाँस। एउटा सानो गाउँ थियो जहाँ धेरै मानिसहरूको बसोबास गर्दथे। तिनीहरूले जीवजन्तु पालेका थिए। एउटा घरमा कुखुरा र त्यसका चल्लाहरू थिए।
त्यस्तै गरी अर्को घरमा हाँस र त्यसका चल्लाहरू थिए। हाँस र कुखुरा बीच निकै राम्रो मेलमिलाप थियो। एक दिनको कुरा हो, कुखुरा चर्नको लागि खोला तर्न खोज्दै थियो, तर उसले सकिरहेको थिएन। त्यति बेला हाँसले भन्छ, के भयो कुखुरा दाइ, मेरो केही सहयोग चाहिन्छ? कुखुराले भन्छ, हामीलाई खोला तर्नु थियो तर सकिरहेका छैनौँ। हाँसले भन्छ, आउनुहोस् म र मेरा बच्चाहरू मिलेर तपाईँलाई हाम्रो पिठ्युमा राखेर खोला पारी लिएर जान्छौँ। कुखुरा मान्छ। कुखुरा र उसका चल्लाहरू हाँसहरूको पिठ्युमा बसेर खोला तर्छन्। खोला तरिसकेपछि कुखुराले हाँसलाई धन्यवाद दिन्छ।
केही भन्नुपर्छ जस्तो लाग्यो। तपाईँले जुन पानामा लेख्नुभएको छ त्यो माथि बाल कथा लेख्नुहोस्। निबन्ध लेखेँ होला, निबन्ध कविता लेख्ने, त्यसको लगत्तै शीर्षक लेख्ने, शीर्षक शब्द राख्नु पर्दैन तर बनाएको शीर्षक लेख्ने, त्यसो तल आफ्नो नाम लेख्ने। अब
सबैलाई म ब्रिज इन्टरनेसनल स्कुलको कक्षा 7मा अध्ययनरत छात्र तथ्याङ्क साई हुँ। मैले सरले दिएको भर्खरको अभ्यास गरेर भ्याइसकेको छु। मेरो कथाको शीर्षक रहेको छ हाँस र कुखुरा। यो एक बालकथा रहेको छ। म भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। एक समयको कुरा हो। एक हाँसको परिवार र कुखुराको परिवार सँगै बस्थे, चर्थे। उनीहरू निकै मैत्रीय भावका थिए। हाँसहरू पानीमा खेल्थे, कुखुराहरू बाहिरै जमिनमा शिकार खोज्थे। हाँस र कुखुराहरू साथ साथ सधैँ मिलिजुली बस्थे। एक दिन हाँस माउ र कुखुरा माउ आफ्ना चल्लाहरूसँग आहारको खोजीमा थिए। उनीहरूले केही टाढा जमिन चर्ने लायक तथा आहार मिल्ने खालको जमिन देखे। उनीहरू त्यहाँ जान तयार भए। हाँसले पारीको जमिन देखेर भन्यो, हेर न कुखुराकी मम्मी, परको जमिन हामी चर्ने लायक रहेछ। कुखुराले भनिन्, कहाँ छ त्यो ठाउँ? हाँसले भन्छ, ऊ पर हेर न। कुखुराले पनि देख्छ। सबै आफ्ना चल्लासित जान त्यहाँ पुगे। उनीहरू जाँदा बाटोमा एउटा खोला पर्दो रहेछ। सबै त्यहाँ पुगेपछि सोच्न थाले, अब कसरी तर्ने खोला? दुवै माउले सोच्न थाले। तब हाँसको एक चल्लाले भन्यो, मम्मी अब यसो गरौँ, सबै कुखुरा हाँसको पिठुमा चढेर खोला तरौँ। दुवै हाँस र कुखुराले सहमति जनाउँदै सबै कुखुराहरू हाँसको पिठुमा बसेर खोला तर्छन्। पारीपट्टि पुगेपछि कुखुराले चारो खोज्न सहयोग गर्ने र हाँस पनि एकअर्काको सहयोग गर्दै बसे। सबै मिलिजुली बस्न थाले। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद भाइलाई। यो उपहार पहिलो गर्नु भएर होइन, लास्ट भएर।
सक्रिय भयो।
धन्यवाद। लेख्नुहोस्। अब कहाँ एकादशी लेख्ने हो? हामीलाई त कोहलपुर थाहा छ नि त।